वैदेशिक अध्ययनका नाममा रहेको चरम बेथिति, ठगी र अपारदर्शी आर्थिक कारोबारलाई सरकारले अब कडाई गर्ने भएको छ। नेपाल सरकारले शैक्षिक परामर्श क्षेत्र कन्सल्टेन्सी र नेपालमा विदेशी विश्वविद्यालयको सम्बन्धनमा सञ्चालित कलेजहरूलाई कानुनी र आर्थिक अनुशासनको दायरामा ल्याउन अहिलेसम्मकै सबैभन्दा कडा र ऐतिहासिक नियमावली स्वीकृत गरेको छ। सरकारको यो नयाँ र अप्रत्याशित नीतिगत निर्णयले यतिबेला शैक्षिक बजारमा ठूलो खैलाबैला मच्चाएको छ। विद्यार्थी पठाउने नाममा मनपरी शुल्क असुल्ने कन्सल्टेन्सीहरूको मनोमानी रोक्न लाखौं रुपैयाँ धरौटी राख्नुपर्ने र नगद कारोबारमा पूर्ण प्रतिबन्ध लगाउने नयाँ व्यवस्था गरिएको छ। नेपालमा वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन लेटर लिने विद्यार्थीहरूको संख्या वार्षिक रूपमा लाखको हाराहारीमा पुग्न थालेपछि राज्यले यस क्षेत्रलाई नियमन गर्न आवश्यक ठानेको हो। विगतमा दर्ता नै नभएका वा झोलामा सञ्चालित कन्सल्टेन्सीहरूले आकर्षक विज्ञापनका भरमा विद्यार्थीलाई अलपत्र पार्ने, कलेजको शुल्क भन्दै आफैले मोटो रकम असुल्ने र ठगी गरेर फरार हुने घटनाहरू तीव्र रूपमा बढेका थिए। फितलो प्रावधानका कारण कन्सल्टेन्सी क्षेत्रमा विकृति बढेको भन्दै सरकारले नयाँ नियमावली ल्याएर कडाई गरेको हो। सरकारले शैक्षिक परामर्श सेवालाई थप व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गरेको छ। मन्त्री परिषदबाट स्वीकृत नियमावलीले अनुमति पत्र, आर्थिक कारोबार, विद्यार्थी सुरक्षा तथा सेवा गुणस्तरसँग सम्बन्धित नयाँ व्यवस्था लागू गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीको हित संरक्षण, सेवा प्रवाहमा पारदर्शिता कायम गर्ने तथा शैक्षिक परामर्श संस्थाको प्रभावकारी नियमन गर्ने उद्देश्यले यो नयाँ नियमावली तयार गरेको जनाएको छ। सरकारले जारी गरेको नयाँ व्यवस्था अनुसार मुख्य रूपमा दुईवटा क्षेत्रलाई कडा घेराभित्र राखिएको छ। पहिलो, नेपाली विद्यार्थी बाहिर पठाउने शैक्षिक परामर्शदात्री संस्था कन्सल्टेन्सीहरू र दोस्रो, नेपालमै विदेशी विश्वविद्यालयको पाठ्यक्रम पढाइरहेका कलेजहरू रहेका छन्। विगतमा न्यूनतम शुल्कमा संस्था दर्ता गरेर जवाफदेहिताबाट उम्किने परिपाटीलाई रोक्न सरकारले ब्याङ्क ग्यारेन्टी वा नगदको रूपमा ठूलो रकम धरौटी राख्नुपर्ने बाध्यात्मक नियम ल्याएको छ। नियमावली अनुसार शैक्षिक परामर्श सेवा सञ्चालनका लागि 25 लाख रुपैयाँ धरौटी राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै 50,000 रुपैयाँ अनुमति पत्र दस्तुर तिर्नुपर्ने व्यवस्था पनि नियमावलीमा गरिएको छ। नियमावली अनुसार अब मन्त्रालयबाट अनुमति पत्र नलिई शैक्षिक परामर्श सेवा सञ्चालन गर्न पाइने छैन। भाषा शिक्षण र तयारी कक्षाका हकमा भने प्रदेश वा स्थानीय तहले नियमन गर्न सक्ने व्यवस्था गरिएको छ। अनुमति पत्रको अवधि 1 वर्षको हुने र प्रत्येक वर्ष नवीकरण गर्नुपर्नेछ। अब जसले पायो उसले कोठा भाडामा लिएर कन्सल्टेन्सी खोल्न पाउने छैनन्। यसका लागि न्यूनतम भौतिक र शैक्षिक मापदण्ड तोकिएको छ। शैक्षिक परामर्श सेवा प्रदान गर्ने संस्थाले कम्तीमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित तालिम लिएका परामर्शदाता नियुक्त गर्नुपर्नेछ। संस्थाको आफ्नै भवन हुनुपर्नेछ वा कम्तीमा 3 वर्षको भाडा सम्झौता भएको कार्यालय हुनुपर्ने कानुनी व्यवस्था गरिएको छ। कन्सल्टेन्सी व्यवसायमा सबैभन्दा बढी वित्तीय अपारदर्शिता र कर छली नगद कारोबारका कारण हुने गरेको निष्कर्षसहित सरकारले वित्तीय प्रणालीमै ऐतिहासिक सुधार गरेको छ। विद्यार्थीसँग हुने आर्थिक कारोबारलाई पूर्ण रूपमा डिजिटल बनाइएको छ। सबै शुल्क ब्याङ्क वा अन्य डिजिटल माध्यमबाट मात्र लिन पाइनेछ भने नगद कारोबार पूर्ण रूपमा निषेध गरिएको छ। संस्थाले शुल्कको बिल वा भरपाई अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ र आफ्नो सेवा शुल्कको सम्पूर्ण विवरण आफ्नै वेबसाइटमा सार्वजनिक गर्नुपर्नेछ। नयाँ नियमावलीले परामर्शदाता संस्थाहरूलाई विद्यार्थीप्रति पूर्ण रूपमा उत्तरदायी बनाएको छ। हेलचेक्राई वा गलत नियत राखेमा कडा कारबाही भोग्नुपर्ने प्रावधानहरू यसमा समेटिएका छन्। परामर्श लिएका विद्यार्थी विदेशमा अलपत्र परेमा वा सम्बन्धित विदेशी शिक्षण संस्था अवैध ठहरिएमा त्यसको सम्पूर्ण जिम्मेवारी परामर्शदाता संस्थाले लिनुपर्नेछ र पीडित विद्यार्थीलाई क्षतिपूर्ति दिनुपर्नेछ। यसैगरी विद्यार्थीले नो अब्जेक्सन लेटर प्राप्त गरेपछि मात्र ब्याङ्क मार्फत शैक्षिक शुल्क भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्ने उल्लेख गरिएको छ। नियमावलीले शैक्षिक परामर्श संस्थामा स्वदेशी लगानी मात्र रहने व्यवस्था गरेको छ। विदेशी लगानी भएका संस्थाले 1 वर्षभित्र स्वदेशी लगानीमा नामसारी गर्नुपर्नेछ। त्यसैगरी विदेश अध्ययन गर्न जाने विद्यार्थीलाई लक्षित गरी शैक्षिक मेला वा प्रदर्शनी आयोजना गर्न रोक लगाइएको छ। अन्य शैक्षिक मेला वा प्रदर्शनी आयोजना गर्न परेमा मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य लिनुपर्नेछ। मन्त्रालयले संस्थाको सेवा गुणस्तर, कार्य सम्पादन र विद्यार्थीको सफलताका आधारमा ए, बी र सी श्रेणीमा ग्रेडिङ गर्न सक्नेछ। जोखिमयुक्त विदेशी विश्वविद्यालय पहिचान गरी त्यस्ता संस्थामा विद्यार्थी पठाउन रोक लगाउने अधिकार पनि मन्त्रालयलाई दिइएको छ।
नियमावली अनुसार अनुमति पत्र नवीकरण नगर्ने, विद्यार्थीमाथि आर्थिक शोषण वा ठगी गर्ने, भ्रामक सूचना दिने वा कर नतिर्ने संस्थाको अनुमति पत्र रद्द गरी धरौटी रकम 25 लाख जफत गर्न सकिनेछ। सरकारको यो कठोर कदम सार्वजनिक हुनासाथ शैक्षिक परामर्श व्यवसायीहरू र कलेज सञ्चालकहरूमाझ ठूलो हलचल पैदा भएको छ। व्यवसायीहरूको छाता संगठनका प्रतिनिधिहरूका अनुसार सरकारले ल्याएको नगद नियन्त्रण र पारदर्शिताको कदम सकारात्मक भए पनि साना र नयाँ व्यवसायीहरूका लागि 25 लाख रुपैयाँ धरौटी राख्नुपर्ने नियम अव्यवहारिक छ। बजारमा पहिले नै आर्थिक शिथिलता रहेको अवस्थामा पुँजी फ्रिज गरेर ब्याङ्कमा राख्दा थुप्रै साना कन्सल्टेन्सीहरू बन्द हुने अवस्थामा पुग्ने उनीहरूको दावी छ। शिक्षा मन्त्रालयका उच्च अधिकारीहरूका अनुसार यो नियम कसैको व्यवसाय बन्द गराउन नभई बजारलाई सुरक्षित र विश्वसनीय बनाउन ल्याइएको हो। वर्षौंदेखि करको दायरामा नआएका, हुन्डी मार्फत अवैध रूपमा विदेश पैसा पठाउने कार्यमा संलग्न रहेका र विद्यार्थीसँग लाखौं रुपैयाँ नगद लिएर रसिद समेत नदिने प्रवृत्तिलाई रोक्न यो बाहेक अर्को विकल्प थिएन। यो नयाँ नियमावलीको सबैभन्दा ठूलो सकारात्मक प्रभाव आम विद्यार्थी र उनीहरूका अभिभावकमा पर्ने देखिन्छ। यदि कुनै कन्सल्टेन्सीले गलत परामर्श दिएर वा नक्कली कागजात बनाएर विद्यार्थीलाई विदेशमा अलपत्र पार्यो भने सरकारले सो संस्थाको ब्याङ्कमा रहेको धरौटी रकम जफत गरी पीडित विद्यार्थीलाई तुरुन्तै क्षतिपूर्ति दिन सक्नेछ। ब्याङ्क वा डिजिटल माध्यमबाट मात्र कारोबार हुने भएपछि अभिभावकहरूसँग आफूले बुझाएको रकमको आधिकारिक ब्याङ्किङ प्रमाण सुरक्षित रहनेछ। भोलि कन्सल्टेन्सीसँग कुनै विवाद भएमा कानुनी लडाईँ लड्न यो प्रमाण अकाट्य हुनेछ। नेपालमै विदेशी कलेज चलाउनेहरूले र बाहिर पठाउनेहरूले कडा मापदण्ड पालना गर्नुपर्ने भएपछि गुणस्तरहीन र कमजोर कलेजहरू स्वतः बजारबाट विस्थापित हुनेछन् र केवल बलिया एवं गुणस्तरीय कलेजहरूले मात्र मान्यता पाउनेछन्। नेपाल सरकारले कन्सल्टेन्सी र विदेशी कलेजहरूका लागि जारी गरेको यो नयाँ नियम वैदेशिक शिक्षाको क्षेत्रमा एउटा माइलस्टोन हो। कन्सल्टेन्सीले अब क्यास लिन नपाउने र लाखौं धरौटी राख्नुपर्ने बाध्यकारी व्यवस्थाले निश्चित रूपमा बजारमा केही समयका लागि हलचल ल्याउनेछ र साना एवं अपारदर्शी संस्थाहरू बन्द हुनेछन्। तर दीर्घकालीन रूपमा यसले नेपालको शैक्षिक परामर्श क्षेत्रलाई मर्यादित, व्यावसायिक, सुरक्षित र पारदर्शी बनाउनेछ। अबका दिनमा विद्यार्थीहरू कन्सल्टेन्सीबाट ठगिने डरबाट धेरै हदसम्म मुक्त हुनेछन्। सरकारको यो कडा कदम केवल कागजको पानामा मात्र सीमित नभई पूर्ण रूपमा जमिनमा लागू हुन सक्यो भने मात्र नेपालका हजारौं युवाहरूको भविष्य र अभिभावकको पसिनाको कमाई सुरक्षित हुनेछ।